नेपाल रविबार समय खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। दर्शकबिन, रविबार साहित्यमा हामी विभिन्न विषयवस्तु सँगसँगै वक्ताहरूसँग वा पाहुनासँग साहित्यका बारेमा कुराकानी गर्छौँ र उहाँका कृतिहरू सँगसँगै वर्तमान समयमा नेपाली साहित्य जगत के कहाँ छ, कसरी अगाडि बढिरहेको छ लगायत कुराकानी गर्छौँ। आज यसै गरी हामीसँग भर्खरै मात्र नयाँ कृति बजारमा लिएर आउनुभएका अशोक कुँवर नेत्र, उहाँले अहिले कविता लिएर आउनुभएको छ र योभन्दा अगाडि पनि पाठ्यक्रमका विभिन्न पुस्तकहरू सँगसँगै उहाँले आफ्नै 2065 सालमा आस्थाका बन्दीहरू कविता सङ्ग्रह नै लिएर आउनुभएको थियो। यो दोस्रो कविता सङ्ग्रह घनश्यामलाई चिठ्ठी उहाँले भर्खरै मात्र बजारमा ल्याउनु भएको छ। तपाईँहरू धेरैले कसैले पढ्न भ्याउनु भयो, कसैले पढिसक्नु भएको छैन र कोही पढ्ने तयारीमा हुनुहुन्छ। घनश्यामलाई चिठ्ठीका लेखक, यो कविता सङ्ग्रहका सर्जक अशोक कुँवर नेत्र हुनुहुन्छ मसँग कुराकानीका लागि। उहाँसँग आज हामी यसै पुस्तकमा, यो सङ्ग्रहमा रहेर र यो सङ्ग्रहका बारेमा साथसाथै नेपाली साहित्यमा कविता लगायत उहाँको व्यक्तिगत जीवन पाटोमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका पाहुना अशोक कुँवर नेत्रलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ होला, नयाँ कृति बजारमा आएको छ। यहीँबाट सुरु गरौँ, घनश्यामको चिठी, घनश्यामलाई चिठी, यो कृतिको फिडब्याक, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
घनश्यामलाई चिठी कविता सङ्ग्रह अहिले एकदम जुन बजारमा चर्चा बटुलिरहेको कविता सङ्ग्रह हो। यसले समकालीन नेपाली वस्तुस्थिति, वस्तु सन्दर्भ, राजनैतिक, आर्थिक, प्रशासनिक वस्तु सन्दर्भहरूलाई उतारेको छ, सामाजिक घटना परिघटनाहरूलाई उतारेको छ। म सन्तोषजनक छु। यसले जुन कविताको जुन अहिलेको मार्केट छ त्यसमा जस्तो जुन खालको मैले सङ्घर्ष गरिरहेको छु त्यो धरातलमा उभिएर हेर्दाखेरि घनश्यामलाई चिठीले राम्रै चर्चा बटुलिरहेको छ।
योभन्दा अगाडिको मसँगकै भेटमा अलि छिटो आउने पुस्तक थियो, केही समस्या के भयो, अलि ढिला आएको हो?
ढिलो आएको हो पक्कै पनि। यो 6 महिना लगभगको ढिलो समयभित्र यो कविता सङ्ग्रह आएको छ। आउने मैले भनेको उद्घोष गरेको चाहिँ मङ्सिर भन्ने थियो। त्यहाँ मेरो केही प्राविधिक समस्याहरू, व्यवहारिक समस्याहरू थिए। ती व्यवहारिक समस्या, प्राविधिक समस्याहरूलाई मैले पन्छाएर यही वैशाख 18 गते मैले यसलाई विमोचन गरेँ। मे दिवसको दिन साह्रै राम्रो साहित्य पनि जुर्यो। जगमान गुरुङ आउनुभएको थियो, प्रज्ञा प्रतिष्ठानका उपकुलपति, उहाँको हातबाट चाहिँ यो विमोचन भएको हो। 6 महिना लगभगको विलम्बपछि यो कविता सङ्ग्रह बजारमा आयो।
बृहस्पति पुस्तक सदनबाट प्रकाशित भएको घनश्यामलाई चिठी, यो सङ्ग्रहभित्र लगभगै 50वटा कविताहरू हामीले पढ्न पाउँछौँ। के छ घनश्यामलाई चिठी जस्तो योभन्दा अगाडिको आस्थाका बन्दीहरू तपाईँको 65 सालमा र यो 76 सालमा भनौँ 10-11 वर्ष लाग्यो। मान्छेले 2 वर्षमा वर्षमै 2-3 वटा ल्याइरहेका पनि छन्। तपाईँले यति लामो समय दोस्रो कृतिका लागि, पहिलोमा केही समस्या भएर अथवा यो बिचमा यसको तयारीमै यत्रो समय बित्यो वा यति ठुलो समय किन लाग्यो?
यो आफूले आफूलाई मैले एकदम महान तुल्याउन अथवा आफूले आफूलाई एकदम ठुलो ठान्नको लागि भन्न खोजेको छुइनँ। अब सामान्य कुरा के छ भने कविता लेख्न जुन हामी सोच्छौँ त्योभन्दा धेरै गाह्रो छ। कविता जहाँबाट लेखन सुरु गर्छौँ त्यो विधा पनि कविता हो, जहाँ हामी अपूर्ण हुन्छौँ त्यो पनि विधा कविता हो। यस्तो कठिन साहित्य लेख्नुपर्ने अवस्थामा बरु म कथा लेख्न सक्छु, उपन्यास लेख्न सक्छु। मैले तपाईँलाई भने कति प्रकाशन पनि भइसकेका छन् होइन, कथाहरू प्रकाशन भए, उपन्यासहरू लेखेको छु, प्रकाशन गरेको छैन, मैले भनिसकेको छु अघि।
तयारीमा छ।
यो मलाई अन्य आख्यान साहित्यमा, अरू निबन्धतिर अथवा समालोचनातिर सजिलो लाग्छ, तर कविता भनेको कुरा चाहिँ एउटा सारभूत कुरा आउनुपर्छ, त्यसमा धेरै कुरा मिल्नुपर्छ, विचार मिल्नुपर्छ, भाव मिल्नुपर्छ। यो 10 वर्षको अन्तरालमा मैले लेखेका कतिपय कविताहरू मलाई कविता जस्ता लागेनन्, समस्याहरू यस्ता हुँदै रहेछन्। बिस्तारै त्यो उमेर बढ्दै जाँदा अथवा त्यो बौद्धिकता खारिँदै जाँदा, भलै अहिले मैले आफूले एकदम विद्वत वर्ग अथवा म एकदमै एक्सपर्ट छु भन्न खोजेको होइन, तथापि त्यस्ता समस्याहरू हुँदा रहेछन् र बिस्तारै मैले कवितालाई बुझ्ने क्रममा एउटा पाठक हुँ, एउटा साहित्यको पाठक हुँ म, अथवा विद्यार्थी पनि हुँ। यस हिसाबले आफ्ना सिर्जनाहरूलाई अझ गुणस्तरीय कसरी बनाउन सकिन्छ त्यो अभ्यासमा म रहेँ। 10 वर्षको अन्तरालमा जुन पहिलो कृति छ, त्यो जुन पहिलो कृति प्रकाशन भएको थियो, त्यो कृतिको तुलनामा यो कृति निकै माथि र राष्ट्रिय स्तरमा आएको छ भन्ने मैले ठानेको छु र विद्वत वर्गहरूले समीक्षा समालोचना गर्ने क्रममा पनि भन्नुभएको छ। त्यसै कारणले गर्दा यो अलिकति विलम्ब गरिकन मैले ल्याएँ। सकिन्छ लेख्नको लागि कति लेखिन्छ लेखिन्छ होइन, तर कति च्याचुत पारिन्छ, के गरिन्छ, यहाँ जस्तो लेखेँ त्यसैलाई कविता बनाउनेहरू पनि छन्। म उहाँहरूलाई आलोचनात्मक टिप्पणी गर्न चाहन्न, तथापि मेरो जुन कुरा छ, मैले व्यक्तिगत निजात्मक कुराहरू गर्नुपर्दा मेरो अभ्यास पुगेको थिएन। मैले त्यो अभ्यासलाई निरन्तरता दिने क्रममा यो समय लाग्यो, अन्तर लाग्यो।
यही घनश्यामलाई चिठ्ठी हेर्ने हो भन्ने मात्रै पनि हामी तपाईँलाई एक किसिमले चिन्न सक्छौँ। वर्तमान समसामयिक यो राजनीतिक परिघटनाहरू, समाजमा महिलाको अवस्था वा पिछडिएका वर्गहरूलाई तपाईँले कसरी समेट्नु भएको छ यथावत कुराहरूलाई एउटा कविका हिसाबले अशोक कुमार नेत्रले अहिलेको नेपाली समाजलाई कसरी हेरिरहनु भएको छ र यो घनश्यामलाई चिठ्ठी भन्ने कृतिले चाहिँ समाजलाई कसरी दर्शन गर्छ?
म साहित्यमा जागरण चाहन्छु। म क्षणिक नाम कमाउनको लागि अथवा प्रचार प्रसारमा आउनको लागि साहित्य लेख्दिनँ। जागरण चाहन्छु म साहित्यबाट। साहित्यमा समाज बोल्नुपर्छ, सामाजिक मान्छेका जीवन भोगाईहरू बोल्नुपर्छ, समाजलाई एउटा रूपान्तरणको बाटो दिनुपर्छ, समाज कस्तो छ पनि देखाउनुपर्छ, यसले समाज कस्तो हुनुपर्छ पनि त्यो कुरामा पनि यसले अभिव्यक्तिहरू दिनुपर्छ। समकालीन नेपाली समाज भनेको एउटा निर्माणको समाज हो। तथापि हाम्रा राजनैतिक अगुवाहरूले जुन खालको हामीले 62 63को आन्दोलन पछाडि सपनाहरू बुनेका थियौँ, ती सपनाहरू पुरा गर्नको लागि सकेका छैनन्। उनीहरूले आफ्नै व्यक्तिगत निजात्मक स्वार्थ, निजी स्वार्थ, आफ्नै परिवारका सदस्यहरूको भरण पोषण, त्यही बिचमा चलेको राजनीतिक अवस्था, त्यसैबाट गुज्रिरहेको वर्तमान नेपाली अवस्थालाई अब पार गरेर एउटा समुन्नत समाज निर्माण गर्नुपर्छ। जति पनि विदेशीका नेपालीहरू छन् ती सबै नेपाल फर्किनुपर्छ। हामी विदेशमा बसेर नेपाली नेताहरूले गलत गरे, नेपाली नेताहरू गलत छन्, देश बिगारे भन्नुभन्दा पनि नेपालमा आउँ, नेपाललाई केही गरौँ, नेपालमै विकास गरौँ, नेपालमा उन्नति गरौँ, यहाँका बाँझ खेतहरूलाई उमारौँ। यहाँ तपाईँ हाम्रो श्रमको खाँचो छ। तपाईँ हामी जस्तो युवा जनशक्तिहरू बाहिरिने हो भने त्यस्ता युवा जनशक्तिहरूले अब दीर्घकालीन असर पार्न सक्छ, राष्ट्रको दीर्घकालीन विकासमा असर पार्न सक्छ। त्यस्ता शक्तिहरू चाहिँ नेपालमा आएर केन्द्रित भएर अगाडि बढ्नुपर्छ भनेर मैले घनश्यामलाई चिठी कविता सङ्ग्रहमा ती विषयवस्तुहरूलाई केन्द्रित गर्ने काम गरेको छु र समसामयिक वस्तु सन्दर्भ त्यसमा पनि म आफैले प्रचार अथवा चर्चा गर्नको लागि कविता सङ्ग्रह मैले ल्याएको छुइनँ। म साहित्य जीवनको लागि लेख्छु, जनताको लागि लेख्छु अथवा समाजको लागि लेख्छु। जागरण चाहन्छु म। मैले एउटा सानो कृति दिँदाखेरि समाजमा परिवर्तन आउँछ भने दिनुपर्छ, म त्यो चाहन्छु।
यो सँगसँगै त तपाईँले जसरी चर्चा र स्थापितका कुरा गरिरहँदा कुनै एउटा सर्जकलाई वा कुनै एउटा व्यक्तिलाई, कुनै आफ्नो क्षेत्रमा लागिरहेको कुनै एउटा मानिसलाई चर्चामा हुनु वा चर्चा कमाउनु र स्थापित हुनु यो दुईटा फरक कुरा हो।
हजुर हजुर।
यो दुईटा कुरामा यो फरक भेद र त्यो कतिको सम्भव छ, के कुरा चाहिँ सजिलो छ?
चर्चा भन्ने कुरा र स्थापित भन्ने कुरा निकै फरक कुराहरू हुन्। चर्चा पाउन धेरै सजिलो छ। तपाईँ भनौँ न फेसबुकमा नाङ्गिएको फोटो हालेर चर्चा कमाउन सक्नुहुन्छ। त्यस्तै खालका अश्लील तस्बिरहरू, त्यस्तै खालका अश्लील भनौँ न भिडियोहरू हालेर तपाईँ चर्चामा पुग्न सक्नुहुन्छ। कसैलाई गाली गरेर अथवा हामी सबै कुरा जान्ने खालका सर्वज्ञाता बनेर देखाएर पनि हामी चर्चा बटुल्न सक्छौँ। त्यसरी पनि चर्चा कमाउन सकिन्छ। तर ती कुराहरू समाजमा स्थापित हुनको लागि पर्याप्त छैन। समाजमा स्थापित हुनको लागि जनताका जनभावनाहरू बोलिनुपर्छ, मान्छेका बोलीहरू, सन्दर्भहरू एकदमै नापेर जोखेर तौलेर प्रस्तुत हुनुपर्छ। समाजले कमसेकम रिकग्नाइज भन्छ, पत्याउनुपर्छ। पत्याउने खालको मान्छे हुनुहोस्। बरु स्थापित हुनतिर लाग्नुहोस्। तपाईँ समाजका कुरा गर्नुहोस्, समाजका कुरा गर्दै गर्दा, जागरणका कुरा गर्दै गर्दा तपाईँलाई त्यही समाजले, त्यही जनताले तपाईँलाई बरु स्थापित गरिदिन सक्छ। चर्चाको पछाडि लाग्नु पनि हुन्न, म त्यसको पछाडि पनि लाग्दिनँ। म चाहिँ आफूलाई स्थापित पनि बनाउँछु भन्दिनँ, निरन्तर लेख्छु। कालान्तरमा के हुन्छ अब त्यो हेर्दै जाने कुरा हुन्, चर्चा होइन, हामी स्थापित हुने प्रयास गर्नुपर्छ।
पक्कै पनि यही घनश्यामलाइ चिठ्ठी सङ्ग्रहकै कुरा गरिरहँदा 50वटा कवितामध्येको एउटा कविता यही शीर्षकमा छ, जसको शीर्षक र जसको नाम पनि एउटै छ, घनश्यामलाइ चिठ्ठी।
हजुर हजुर
यी कविता लगायत हामी सुन्नेछौँ र कविसँग कुराकानी गरिरहँदा दर्शकहरूले कति कुराकानी मात्रै गरे, कविता सुनाए हुन्थ्यो अथवा किताबभित्रै कस्ता कविता छन् त्यसका बारेमा कुराकानी गरे हुन्थ्यो भन्ने लागिसकेको होला।
हजुर हजुर
हामी एउटा कविता सुन्छौँ, त्यसपछि शीर्षक यही किन रह्यो लगायत अन्य कुरामा हामी कुराकानी गर्नेछौँ।
हजुर।
सङ्ग्रहबाटै कुनै एउटा कविता तपाईँलाई मन परेको।
अब कविलाई आफ्ना सिर्जनाहरू सबै सन्तान जत्तिकै माया लाग्छ, सबै कविता उस्तै हुन्छन् भन्ने मैले ठान्छु। यतिखेर म तपाईँहरूलाई ए कवि शीर्षकको कविता वाचन गरेर सुनाउन चाहन्छु। पृष्ठ 72 छ यो कविता। ए कवि, ए कवि, तिमी आगो उठाउँछौ पछार्छौ। ए कवि, तिमी आगो उठाउँछौ पछार्छौ, खै के भेट्टाउँछौ मन्द मुस्कुराउँछौ। मलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, म हेर्दै जान्छु तिमी समुद्रलाई बोक्छौ, मरुभूमिलाई सिँचाइ गर्छौ, कुरीति अन्धविश्वासका विरुद्ध चक्रवात उराल्छौ, भ्रष्टको साम्राज्यमा प्रहार गर्छौ, सपना देख्छौ, सपनामा इतिहासमाथि विजय प्राप्त गर्छौ। ए कवि, ए कवि, तिमी कलमसँग खेल्छौ, शब्दसँग रमाउँछौ, आफ्नै अनुहार निचोरेर भाव र विचार उमार्छौ, तिमी ऊर्जाशील छौ, भोका र नाङ्गाहरूमा आशा सञ्चार गर्छौ। यथार्थ अर्कै होला, तर तिम्रा सिर्जनामा तिमी सृष्टिकर्ता बन्छौ, भत्काउँछौ, नयाँ निर्माण गर्छौ, गरिबलाई धनी बनाउँछौ, असम्भवलाई सम्भव तुल्याउँछौ, ब्रह्मा विष्णु महेश्वर तिनै रूप हुन्छौ। तिम्रा सिर्जनाबाटै रुमल्लिएकाले गन्तव्य पाउनु पर्ने हो, सुतेका जाग्नु पर्ने हो, जागेका हिँड्नु पर्ने हो, हिँड्दै गरेका दौडनु पर्ने हो, दौडेका उड्नु पर्ने हो, उड्दै गरेका संसार निहाल्न पुग्नु पर्ने हो। समाज उस्तै छ, कुरीति अन्धविश्वास उस्तै छ, भ्रष्टको राज उस्तै छ, इतिहास एकै ठाउँमा अडिएझै छ, भोका भोकै छन्, नाङ्गा नाङ्गै छन्। ए कवि, तिमी आगो उठाउँछौ पछार्छौ, खै के भेट्टाउँछौ, मन्द मुस्कुराउँछौ।
ए कवि तिमी आगो उठाउँछौ पछार्छौ, खै के भेट्टाउँछौ मन्द मुस्कुराउँछौ। कविलाई मन्द मुस्कुराउन कतिको सहज छ?
मुस्कुराउन जो कोहीलाई गाह्रो छ। अहिलेको वर्तमान समाजमा त हामी सबै नेपालीहरू रुँदा आँसु पिएर बाँच्नुपर्ने अवस्था छ। हामी रेमिट्यान्सले धानेको यो देश, करले धानेको यो देश, हामी नेपालीहरू आफ्नो घर परिवार पाल्नको लागि विदेशिन्छौँ, जाँदाखेरि आशमा जान्छौँ, आउँदाखेरि काठको बाकसमा आउँछौँ। यो अवस्था रहेको अवस्थामा एउटा कवि हाँस्नको लागि धेरै गाह्रो छ, किनकि कविमा त्यो अनुभूति हुन्छ, त्यो भावना हुन्छ, त्यो अनुभव हुन्छ, जसले चाहँदा नचाहँदै पनि भावनामा डुबेर, भावनामा रुमल्लिएर भनौँ अर्काको दुःखलाई पनि आफ्नो दुःख ठान्छ। कति जीवन देखिन्छ, कति भोगाई देखिन्छ, त्यो भोगाईलाई आफ्नै भोगाई ठान्छ। अनि त्यस्ता अभाव, दुःख, छटपटीहरू देख्दै गर्दा एउटा कवि हाँस्न गाह्रो छ। अझ कविको निजी जीवन कति लथालिङ्ग हुन्छ। यहाँ भनौँ परिवार पनि पाल्नको लागि धौधौ हुने खालका कविहरू हुनुहुन्छ। जो कोही हामी सबै कविहरूको हालत त्यही हो। नेपालमा कवि कलाकारहरूलाई बाँच्न असाध्यै गाह्रो छ। यहाँ केही व्यक्तिहरूका सिर्जनाहरू त्यो भनौँ मिडियाले प्रचार प्रसार गरिदिएकै आधारमा बिक्री वितरण हुन्छ, जीवन धानेका छन् होला।
होला भन्छु म। नत्र भने अधिकांश कवि कलाकारहरू भोको पेट सडकमा अलकत्रा उप्किए जसरी उप्किँदै उप्किँदै पत्रक पत्रक पारेर हिँडिरहेका छन्।
समाजको एक सदस्यको अवस्था त्यस्तो छ भने सिङ्गो समाज, जुन समाजमा ऊ बाँचेको छ उसले देख्ने ऐना वा उसले देख्ने समाज ती पानाहरूमा, ती कविताहरूमा, ती अक्षरहरूमा उसले उतार्न सक्छ। कृति जुन कविताको एउटा कृतिभित्रको कविताको शीर्षक पनि रहनेछ, प्राय हामीले यो भेट्दै आएका छौँ। त्यो शीर्षक, त्यो कविताको नामको पुस्तक, त्यो सङ्ग्रहभित्र त्यो एउटा कविता पनि हुन्छ। तपाईँमा पनि यो पुस्तक, यो कृतिमा पनि घनश्यामलाई चिठ्ठी हामी भित्र एउटा कविता पनि पाउँछौँ। निकै दमदार कविता पनि छ, हामी त्यो पनि सुन्नेछौँ। र पुस्तकको नाम, कृतिको नामै घनश्यामलाई चिठ्ठी अथवा एउटा कविताबाट लिनु किन यो लिइयो अथवा के हो यसको अर्थ चाहिँ?
सामान्य चलन चाहिँ पुस्तकको नामहरू समग्र कविताको मूल आशय, पेट बोली अथवा त्यो भित्र कविता यस्तो खालको कविता त्यहाँभित्र खोजिन्छ जसले समग्र कवितालाई प्रतिनिधित्व गरोस्, त्यस्तो खालको शीर्षक खोजिन्छ जुन शीर्षकले समग्र कवितालाई प्रतिनिधित्व गरोस् त्यो खोजिन्छ। एउटा नेपाली भाषाको विद्यार्थी भएको हिसाबले मैले पनि शीर्षकीकरण गर्दाखेरि कविताभित्र कुन कविताले बढी यी सम्पूर्ण कविताको पेट बोलीलाई अटाएको छ त, त्यस आधारमा कविताको शीर्षकीकरण गरेँ। मैले आफूलाई स्थापित कविको रूपमा हेर्दिनँ, फलानाका कविताहरू भन्ने खालका शैलीले पनि कविताहरू सङ्ग्रहहरू आउने गरेका छन्। म त्यसरी रचना मैले यहाँ राखिनँ। एउटा घनश्यामलाई चिठी भित्रको एउटा प्रतिनिधिमूलक कविता, त्यही उत्कृष्ट कविता हो यो भित्रको भन्दिनँ, अरू कविताहरू पनि उत्कृष्ट छन् भनेर समालोचकहरूले भन्नुभएको छ, अरू अझै योभन्दा गतिलो कविताहरू छन् भन्नुभएको छ। तथापि समग्र कविताको पेट बोली बोकेको कविताको रूपमा मैले यसलाई लिएको छु। तमाम घनश्यामहरूको लागि एउटा चिठी हो यो कविता सङ्ग्रह, जो गाउँ छोडेर सहर पसेका छन्, जो नेपाल छोडेर विदेशिएका छन्, त्यस्ताका लागि एउटा पत्र बनेर जाओस् यो कविता सङ्ग्रह भनेर कविता सङ्ग्रहको शीर्षकीकरण मैले घनश्यामलाई चिठी राखेँ।
घनश्यामहरू नेपालकै घनश्यामहरू हुन् या नेपालका विदेशमा रहेका घनश्यामहरू हुन्?
घनश्यामहरू जहाँ पनि छन्, गाउँ छोडेर सहर आउने घनश्याम होस् अथवा साना सहर छोडेर राजधानी आउने घनश्याम होस् अथवा कामको रोजीरोटीको सिलसिलामा दुबई, कतार, मलेसिया जाने घनश्याम होस् अथवा कामकै सिलसिला अध्ययनकै क्रममा America, Japan, UK, Norway, Netherlands जाने घनश्यामहरू हुन्। तमाम घनश्यामहरू जसले गाउँ बनाउनुपर्छ, समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ, जसले जीवनलाई अथवा राष्ट्रको एउटा सपनालाई साकार गर्नुपर्छ, ती घनश्यामहरूलाई यो घनश्याम मूल प्रतिनिधिमूलक पात्रले चाहिँ सम्बोधन गरेको छ भनेर हामीले बुझ्न सकिन्छ।
यही घनश्यामलाई चिठ्ठी सङ्ग्रहभित्रको कविता घनश्यामलाई चिठ्ठीबाट ती तमामौँ घनश्यामहरूलाई उठाउनका लागि यो कविता वाचन गर्नुहुन्छ।
हजुर, म जागरणको लागि कविता लेख्छु, निर्माणको लागि कविता लेख्छु। यसमा मैले आह्वान गरेको छु तमाम घनश्यामहरूलाई, घनश्यामहरूले बुझिदिनुहोला र तपाईँको ठाउँमा तपाईँको देशलाई चाहिँ तपाईँको खाँचो छ, कृपया देशप्रति अलिकति सजग हुनुहोस्, देश गाउँप्रति अलिकति सजग हुनुहोस्, तपाईँको टोलप्रति अलिकति सजग हुनुहोस् र देशलाई माया गरेर फर्किनुहोस्। देश बने पो हामी बन्छौँ, हामी बने पो हाम्रो समाज बने पो अनि हाम्रो पनि उन्नति हुन्छ। घरमा जाने सडक चाहिँ भनौँ न कच्ची छ, तर तपाईँको घर पक्का घर बन्यो भने त्यसमा के अर्थ भयो र? यसरी त्यो खालको सन्दर्भलाई हामीले राखेका छौँ। यही अर्थमा म घनश्यामलाई चिठी कविता वाचन गर्न चाहन्छु। घनश्याम गाउँ रित्तिएको छ, घनश्याम गाउँ रित्तिएको छ, मालीले बोट बिरुवान्तै सारेपछि बगैँचा रित्तिएसरी खाली खाली छ, शून्य शून्य छ, तिमी जन्मिएको गाउँ, तिमीले उहिले भन्ने गरेको तिम्रो प्यारो जन्मभूमि। घनश्याम नयाँ समाचार भन्नुपर्छ तिम्रा लागि घनश्याम, नयाँ समाचार भन्नुपर्छ तिम्रा लागि, आजकल हवलदार बाजे छैनन्। घनश्याम, नयाँ समाचार भन्नुपर्छ तिम्रा लागि, आजकल हवलदार बाजे छैनन्। बालकालमा तिमीले झुन्डी झुन्डी हाँगै भाँचौला जस्तो गर्ने तिनै बाजेले रोपेको चौबाटोको समीको रुख पनि छैन। छैनन् त्यही रुखका हाँगाहरूमा गुड लगाएर बचेरा कोरल्ने साना साना चरीहरू। दसैँ र तिहार पनि रसविहीन भएको छ। सखुवा घाटको चौर नै हल्ली खल्ली पार्ने मसिनो बाल चिरिबिरी छैन। तिमी आउने आशामा बसेकी पल्ला घरे डाइभर्ने बजै पनि छैनन्। बजै गत महिना मात्र बितिन्, बित्नु अघिसम्म सोध्थिन्, घनश्यामहरू कहिले फर्कन्छन् गाउँ र फेर्छन् गाउँको नक्सा। घनश्याम, घनश्याम गाउँ बासी भात भएको छ। घनश्याम गाउँ बासी भात भएको छ, मुर्दा घाट भएको छ। तिमी सहर छिरेदेखि झिँगा मात्रै भन्किरहन्छ। तिमीले जस्तै झिँगा धपाउने, औषधि छिट्ने कोही छैन। माइला, गोरी र आइतीहरू पनि छैनन्। बाँकी म छु। यहाँको रित्तोपन छ, शून्यता छ। मै जस्ता मृत्यु पर्खिरहेका बुढाहरू छन्। घनश्याम, म सम्झन्छु। घनश्याम, म सम्झन्छु तिम्रा कापीमा उतारिएका सुन्दर चित्रहरू। तिमीले सम्झन्छौ या सम्झँदैनौ? उतारिएको हुन्थ्यो सिङ्गो गाउँको चित्र। बनाएका हुन्थे नहर, पुल, पुलेसा। लहलह झुलेको हुन्थ्यो धान खेतैभरि। कालो पत्रे हुन्थ्यो सडक, ठडिएका हुन्थे ठुला ठुला भवनहरू। घनश्याम, घनश्याम, त्यसरी सुन्दर चित्र कोर्ने नै लाखापाखा लागेपछि गाउँ तिमीले चित्र कोरे जस्तै खै कहाँ बन्न सक्यो र? तिमीले वास्तै राख्न छाडेपछि बासी भात र मुर्दाघाट सम्झेर झिँगाहरूले रजाइ गर्नुमा खै के अनौठो भयो र? तिमीले देखेका सपनाहरू हत्या गरिनुमा तिमी आफै भन त घनश्याम, खै के आश्चर्य रह्यो र? तिमी गाउँ फर्कनुपर्छ घनश्याम, तिमी गाउँ फर्कनुपर्छ घनश्याम, फर्काउनुपर्छ माइला, गोरी र आइतेहरू पनि। तपाएर भन्किरहने झिँगा रोप्नु छ चौबाटोमा न समीको नयाँ रुख, स्वागत गर्नु छ बचेरा कोरल्ने साना साना चरीहरू। फेरि उसै गरी सखुवा घाटको चौरमा ससाना बालकहरू भेला भएर मचाउनु छ हल्ली खल्ली, सँगै रमाइलो गरेर मनाउनु छ दसैँ तिहार। तिम्रै सुन्दर चित्र जस्तो बनाउनु छ गाउँ, निर्माण गर्नु छ नहर, पुल, पुलेसा, लगाउनु छ खेतैभरि बाली, कालो पत्रे गर्नु छ सडक, बनाउनु छ ठुला।
निकै मार्मिक शब्दहरू र समाज अझै जुन समयमा करोडौँ, लगभगै करोडौँ युवाहरू देश छोडेर रोजगारका लागि, विभिन्न अध्ययनका लागि वा विभिन्न बहानामा देशभन्दा बाहिर छन्, त्यो समयमा ती घनश्यामहरूलाई फर्काउनका लागि यो एउटा बुलन्द आवाज हो। कतिको सहज भयो यी शब्दहरू जुटाउन?
कविता लेख्न गाह्रो छ, अघि मैले भनिसकेँ। लेख्न सुरु साहित्यको अन्य विधाभन्दा सुरु गर्दा कविता सजिलो भनेर हामी सुरु गर्छौँ, तर यसमा खारिनको लागि, माझिनको लागि एकदम कठिन छ। कहाँ कस्तो शब्द राख्ने, कस्तो शब्द कता प्रयोग गर्दाखेरि चाहिँ मान्छेलाई बढी मन छुन्छ र विचार र भावको त्यो तरङ्ग कहाँनिर हिट गर्न सकिन्छ, कहाँनिर हान्न सकिन्छ, त्यो खालको सोच्नको लागि, विचार गर्नको लागि साह्रै गाह्रो छ। यहाँ मैले विभिन्न खालका बिम्बहरू प्रयोग गरेको छु, प्रतीकहरू प्रयोग गरेको छु, जस्तो झिँगा, बासी भात, मुर्दाघाट, होइन, त्यो झिँगा भन्किरहने, यी सिधा अर्थ छैनन् यसमा। अब पाठकहरूले पनि बुझ्नुहुन्छ, दर्शकहरूले जसले अहिले हेरिरहनु भएको छ उहाँहरूले पनि बुझ्नुहुन्छ। अब यहाँ बिम्बहरू छन्। झिँगा भन्नाले समाज बिगार्न चाहने, त्यहीँ नराम्रो होस्, त्यहाँ कोही नबसोस्, मैले मात्र राज गर्न पाऊँ, यहाँ विकृत विसङ्गति होस्, त्यसको फाइदा मैले लुटिरहन पाऊँ, खान पाइरहँ भन्ने खालका व्यक्तिहरू हुन्छन्। ती कुराहरू त्यहाँ मैले गरेको छु। तमाम वृद्ध वृद्धाहरू मात्रै रहने युवाहरू, हामी जस्ता युवाहरू चाहिँ सहर पस्ने र विदेश पस्ने हो भने देश बन्न सक्दैन। त्यो कुराहरू यहाँ राखियो। कवितामा यी शब्दहरू जुटाउनको लागि मलाई गाह्रो पऱ्यो, भलै अरूलाई सजिलो भए हुनसक्छ होइन। मलाई कविता लेख्न एकदम गाह्रो लाग्छ, एकदम मैले भनिहालेँ अरू विधाभन्दा मलाई कविता लेख्न गाह्रो लाग्छ, तथापि यहाँ शब्दहरू मैले केही खेलाउने प्रयास गरेको छु।
यो कुराकानी गरिरहँदा व्यक्तिगत जीवन पाटो नकोट्याउँदा फेरि दर्शकहरूले किन कोट्याइएन को हो भन्ने पनि हुनसक्छ, भलै धेरैले चिन्नुहुन्छ।
हजुर
बारामा जन्मनुभयो र उच्च शिक्षाका लागि काठमाडौँ छिर्नुभयो र काठमाडौँमा एउटा स्थापित हुने प्रयास र यो जीवनको यो दौडमा हुनुहुन्छ।
हजुर
बाल्यकालदेखि अहिलेसम्मलाई सरसर्ती सम्झँदा कसरी सम्झनुहुन्छ अशोक कुँवर नेत्र, अजय नेत्र लाई कसरी हेर्नुहुन्छ?
हजुर। म एकदमै सामान्य परिवारको मान्छे हुँ। म एकदमै गाउँमा हुर्की खेली, त्यही गाउँले परिवेशमा बाट आएको एउटा व्यक्ति हुँ, जसले गाउँ बुझेको छ, समाज बुझेको छ, समाजमा रहेका गाउँमा रहेका अभावहरू समस्याहरू बुझेको छ। त्यसको आधारले मैले आफूलाई हेर्ने गरेको छु। मेरो जन्म अघि भनिहाल्नुभयो बाह्रमा भयो। यो बाह्रको एउटा ग्रामीण भेग सखुवाघाट, हुन त अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 13 16 अन्तर्गत पर्छ। तथापि त्यो एकदम पिछडिएको ठाउँ हो। अहिले अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा छ, अहिले फास्ट ट्र्याकहरू गएको छ, अहिले अलिकति सहज हुँदैछ। म एकदम सानोमा पढ्दाखेरि टुकी बालेर पढ्नुपर्ने स्थितिको मान्छे, त्यस्तै खालको बत्ती थिएन, एकदम सङ्घर्ष गरेर पढ्नु पर्थ्यो, एकदम निन्द्रा लाग्थ्यो राति, एकदम त्यो खालको अवस्थाको। अनि गाउँले स्कुलबाट मैले जनजागृति उच्च माविबाट मैले एसएलसी सकाएर प्रथम श्रेणीमा एसएलसी सकाएँ। त्यसपछि काठमाडौँ आएर मैले पढेँ। काठमाडौँ आउँदाखेरि आदर्श सौर युवक उच्च माविबाट मैले फ्याकल्टी टप गरेर मानविकी संकायमा फ्याकल्टी टप गरेर +2 गरेँ। त्यसपछि पशुपति क्याम्पसमा आएँ। पशुपति क्याम्पसबाटै मैले मानविकीमा स्नातक नेपाली विषय र समाजशास्त्र लिएर स्नातक गरेँ र त्यहाँ त्यस पछाडि त्यहीँबाट स्नातकोत्तर प्रथम श्रेणीमा स्नातकोत्तर गरेँ, चित्त बुझ्दो प्रतिशत सहित। अब के यो टेलिभिजनमा भनिबस्नु होइन। त्यसपछि फेरि मैले पशुपति क्याम्पसबाटै एजुकेसन फ्याकल्टीमा पनि टप गरेँ र अहिले निरन्तर म शिक्षण पेसामा आबद्ध छु, पत्रकारिता पनि गर्दैछु होइन। पत्रकारिता पत्रकार महासङ्घको केन्द्रीय पार्षदसम्म भएर मैले अहिले आफ्नो पत्रकारितालाई अगाडि बढाएँ। यसरी नै जीवनहरू चलिरहेका छन्। यसरी नै मलाई बुझ्न सक्नुहुन्छ एउटा शैक्षिक व्यक्तित्व। मैले आफूलाई फेरि एकदम एक्सपर्ट भन्दिनँ, म एकदम साधनारत छु, एउटा सामान्य विद्यार्थी हुँ, भाषाको विद्यार्थी, सिक्न बाँकी नै छ।
त्यो कामहरू तपाईँले गरेका कामहरू, लेखेका पुस्तकहरूले दर्शकहरूले छुट्याउन सक्नुहुन्छ, तपाईँले लुकाउन खोजे पनि।
हजुर
अब घनश्यामलाइ चिठ्ठी पछि साहित्यमा चाहिँ के छ तयारी?
हजुर।
हामीले कविता पढ्न पाउँछौँ या कुनै आख्यान, के छ कुराकानी?
आख्यानहरू मेरो प्रशस्त फुटकर रूपले निक्लेका छन्। अब तपाईँहरूले अनलाइनमा पनि खोजेर हेर्न सक्नुहुन्छ होइन। अनलाइनमा 10-12 जति कथाहरू त त्यसै छन्, मान्छेले 7-8 वटै पनि निकालिरहेका हुन्छन्। लेख्ने क्रम जारी नै छ, आख्यान भइ नै रहेको छ, कविता पनि म लेखि नै रहेको छु। भर्खरै आजै पनि एउटा कविता च्याङ्बा दाई भन्ने कविता आएको छ प्रभात फेरी साप्ताहिकमा। यो लेख्ने क्रम जारी छ। म हरेक कुरालाई अब समय लगाएर मात्र प्रकाशन गर्ने अनि त्यसपछि निकाल्ने ध्यानमा हुन्छु। चाँडै नै तपाईँहरूले वर्ष दिन 1.5 वर्ष, अब एकदम चाँडै निकाल्छु भन्ने चाहिँ भन्दिनँ, यो भित्र फेरि अर्को कृति पढ्न पाउनुहुन्छ नि, त्यसमा तपाईँहरू निश्चिन्त हुनुभयो हुन्छ।
समग्र नेपाली साहित्यको विकास कस्तो छ, कसरी हेरिराख्नु भएको छ नेपाली साहित्य जगतलाई?
नेपाली साहित्य वर्तमान सन्दर्भमा विकसित साहित्यको रूपमा रहेको छ। भारतीय साहित्य, भारतीय भाषाका साहित्यहरूभन्दा नेपाली साहित्य अझ अगाडि बढेको छ। यसले 1038मा जुन खालको स्वरूप प्राप्त गरेको थियो राजा दामुपालको दुल्ली स्थित शिलालेखबाट, त्योभन्दा अहिले एकदमै बिल्कुल फरक ढङ्गले अगाडि बढेको छ। हाम्रो जुन खालको हाम्रो सभ्यता छ, संस्कृति छ, त्यसले आफ्नो खालको इतिहास ग्रहण गरिसकेको छ। भनौँ हाम्रो भारुपेली परिवारको आर्य इरानेली शाखाको सतम वर्ग अन्तर्गतको जुन हाम्रो प्राकृत अपभ्रंश हुँदै आएको यो भाषा छ, एकदम समृद्ध छ। साहित्यहरू पनि त्यो किसिमले विकास हुँदै गएको छ। कवितामा हेर्नुहुन्छ भने महाकाव्य एकदम राम्रा राम्रा महाकाव्य निक्लेका छन्, खण्डकाव्य निक्लेका छन्, कविता सङ्ग्रह त बेजोड बेजोड निक्लेका छन्। कविहरू अहिले यति धेरै आउनु भएको छ कि साँच्चीकै प्रत्येक कवि मलाई एकदम स्तरीय कवि लागेको छ र म उहाँहरू सबैलाई एकदम सम्मान दिन्छु। उहाँहरूको कविताहरू पनि म निरन्तर सुनिरहेको हुन्छु, पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु। आख्यानहरू 101 छन्, नियात्राहरू 101 छन्, निबन्धहरू 101 छन्। सबै साहित्य अहिले एकदम बेजोड रूपले आएको छ। मैले भनिहालेँ, भारतीय साहित्यभन्दा पनि अझ राम्रो साहित्यको रूपमा नेपाली साहित्य विकास भएको छ।
लगभग हामी यो कुराकानीको अन्त्यतिर छौँ।
हजुर
घनश्यामलाई चिठ्ठी कृतिमा टेकेर केही भन्नुपर्ने कुराहरू, हामी एउटा अन्तिम अर्को कविता पनि सुन्छौँ यो बसाइको लागि।
हजुर
त्योभन्दा अगाडि यो घनश्यामलाई चिठ्ठी कृतिमा टेकेर, किनकि धेरै कुराहरू सोध्न बाँकी रहे समय अभावका कारणले पनि, यसमा टेकेर र यसको सन्देश हाम्रा दर्शकहरूलाई केही छोड्नुहुन्छ?
हजुर हजुर। घनश्यामलाई चिठ्ठी भलै मैले लेखेँ, अब तपाईँहरूको हातमा पुगिसकेको छ, यो तपाईँहरूको कृति हो, यसलाई मूल्याङ्कन गरिदिनु होला। अशोक कुँवर चर्चा होइन, स्थापित हुन चाहन्छ। चर्चा कमाउन खोज्ने हरेक पाटाहरू हुन सक्छन्। मैले त्यतातिर कहिले हात हालेको छुइनँ र हाम्रो एउटा इथिकले पनि दिँदैन, त्यसो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। राजनैतिक आन्दोलनमा लागेँ म, साहित्यिक आन्दोलनमा लागेँ, एउटा पत्रकारिताको आन्दोलनमा पनि लागेँ, शैक्षिक रूपले पनि शैक्षिक गतिविधिहरूमा पनि निरन्तर छु। पाठ्यपुस्तक पनि मैले 35-40 वटाभन्दा माथितिर पुर्याइसकेको छु होइन। यो हिसाबले हेर्दाखेरि अशोक कुँवरलाई अब तपाईँहरूले घनश्यामकोलाई चिठी मार्फत अथवा पछिल्ला चरणका कविताहरू मार्फत बुझ्दै जानुहोस्। अशोक कुँवर समकालीन नेपाली साहित्यमा अगाडि बढ्दै गरेको एउटा प्रतिभा हो। यो कविले तपाईँहरूबाट विभिन्न खालका प्रतिक्रियाहरू, सकारात्मक प्रतिक्रिया अथवा आलोचनात्मक प्रतिक्रियाहरू चाहन्छ। यो खालका वस्तु सन्दर्भहरूलाई बुझेर पाठकहरूबाट निरन्तरको प्रोत्साहन, हौसला प्राप्त गर्छ भन्ने लाग्छ। अरू म केही चाहदिनँ। मेरो कृतिहरूबाट तपाईँहरूले मैले दिन खोजेको जुन खालका भाव विचारहरू छन् ग्रहण गरिदिनुहोस्। मैले लेखेँ, यो तपाईँहरूको भइसकेको छ, तपाईँहरूले अब यसलाई बुझेर अब ग्रहण गरिदिनुहोस्। म निर्माण चाहन्छु, कविताको मार्फत जागरण चाहन्छु, समाज रूपान्तरण चाहन्छु, परिवर्तन चाहन्छु। कविहरूले समाज बुझ्न चाहन्छ, समाजलाई रूपान्तरण गर्न चाहन्छ। त्यही भाव मेरो कविताहरूमा अटाउन चाहन्छु, परिवर्तन चाहन्छु। कविहरू पार्टीप्रति वफादार हुँदैनन्, राष्ट्रप्रति, जनताप्रति वफादार हुन्छन् र समाज रूपान्तरण गर्न चाहन्छन्। त्यही कुरालाई बुझेर नेत्र अशोक कुँवर नेत्रलाई अगाडि बढाउनु होला। अब अशोक कुँवर नेत्र यस्तो हो जो अब बन्दुकबाट छुटिसकेको गोली अब त्यो पछि रोक्न चाहँदैन। कृपया तपाईँहरूले त्यो खालको अब मिसनसम्म यो गोलीलाई पुर्याउनु होला र देशलाई एउटा नयाँ बाटो दिने र त्यस्ता देशका दुश्मनहरूलाई हटाउने खालको त्यो गोली त्यही ठाउँमा लगाउनु, निशाना, सही निशानामा लगाउनको लागि प्रेरित गर्नुहुन्छ भन्ने मैले ठानेको छु। घनश्यामलाई चिठीका मूल मर्महरू पनि बुझेर मलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने ठानेको छु।
यो घनश्यामलाई चिठ्ठी जसरी चर्चा बटुलिरहेको छ, तपाईँको अशोक कुमार नेत्रको यो दोस्रो नाम बन्न सफल बनोस्।
हजुर हजुर
नेपाल रविवार परिवारको तर्फबाट पनि तपाईँलाई शुभकामना तथा बधाई छ।
हजुर।
लगभग अन्त्यमा छौँ, एउटा कविता सुन्छौँ, त्यसपछि हामी यो कुराकानीलाई बिट मार्छौँ। अन्त्यमा दर्शकहरूका लागि, हाम्रा लागि एउटा
अन्तमा म चाहिँ दर्शकहरूलाई जस्तो कृतिहरू परिमार्जन हुने अथवा पुनर्मुद्रण हुने नयाँ संस्करण आउने समस्याहरू रहन्छ। अब यसमा तपाईहरूले विभिन्न खालका सङ्घ सङ्गठनहरू हुन्छ अथवा संस्थाहरू हुन्छन्, साहित्यिक संस्थाहरू भनौँ, विभिन्न खालका लाइब्रेरीहरू हुनसक्छ, प्रोजेक्टहरू हुनसक्छ। त्यसमार्फत अशोक कुँवरलाई पनि अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने ठानेको छु। र तपाईँहरूले जुन अहिले यहाँ तल देखिरहनु भएको छ, यो तल देखिरहेको नम्बरमा मलाई सम्पर्क गरेर यो पुस्तकलाई प्राप्त गर्ने आधारहरू पाउनुहोला। सहज ढङ्गले तपाईँहरूले पाउने वातावरण प्राप्त होस् र तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले ठान्दै नयाँ कविताहरू, अब यो कविता सङ्ग्रहभित्रको कविताहरू चाहिँ तपाईँहरूले किनेर अथवा मलाई सम्पर्क गरेर लिएर सहयोग गरेर अनि त्यसपछि पढ्नुहोला। आज प्रकाशित एउटा कविता छ साहित्य संसार ब्लगभित्र च्याङ्बा दाई प्रभात फेरी साप्ताहिकको, म त्यो कविता वाचन गरेर सुनाउन चाहन्छु। कविताको शीर्षक च्याङ्बा दाई। भर्खरै बिसाएर गह्रौँ भारी चौतारीमा सुस्ताएका छन् च्याङ्बा दाई, एकैछिन हिमाली बतास पहाडी जीवन। इच्छा त थियो स्वर्गीय आभा, अफसोस जीवन सरल रेखामा कहिले चलेन। इच्छा त थियो स्वर्गीय आभा, अफसोस जीवन सरल रेखामा कहिले चलेन। बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो उबड खाबड, कति रुखो भयो भैँस उकालो ओह्रालो। साँच्चै सुख र दुःखमा कुन्नी कति कस्तो भेद होला। 10 वर्ष अघिकै कुरा त हो नि। छोरी पुतलीलाई रहर सँगालेर एउटा जामा किनिदिँदा तोते बोलीमा भने कि मेलो लामो बाबा भरिएर आएका थिए अधीर दुई दीर्घ। दुःखको महसुस गर्नलाई सुखको खास के अनुभव भयो र? प्यारी माइलीलाई फाटेको चुली लाउनमा जीवन इच्छा थोपरिएर लतपतिएको हुँदो हो। भित्रिएको पहिलो दिन नै विवश आँसु पुस्दै भनेकी थिए, गरिबको पनि त दिन आउँछ। सम्झनाका एक एक पाना थकाइ बिर्सने बहाना हुन सक्छ। च्याङ्बा दाई मेरो देश चियाउने आँखी झ्याल, कसले रङ्गाइदेला तिम्रो स्केच नगरिएको क्यानभास। च्याङ्बा दाई मेरो देश चियाउने आँखी झ्याल, कसले रङ्गाइदेला तिम्रो स्केच नगरिएको क्यानभास। कसरी आउला गरिबको त्यो दिन, पिठ्यौमा बोकेर साउको सामले भारी बदलिन्छ जीवन भनेर कसले पो विश्वास गर्ने र तिम्रो रित्तो संसार देखेर। च्याङ्बा दाई, च्याङ्बा दाई भनिदिउँ म हुटिट्याउ होइन आकाश थाम्न, यो देश मैले थामेको पनि हो होइन, यो देश मैले बुझेको पनि हो होइन। ठुलाका कुरा, भोट पाउनेका कुरा, सरकार चलाउनेका कुरा, ऊ पर आसनबाट शासन गर्नेका कुरा। लागेको पनि हो भए जस्तो। हामी जस्ताको आफ्ना नेता भएनन्, पार्टी भएन, पहुँच भएन, कार्यकर्ता भएनौँ, जित भएन, सरकार भएन, समय भएन। भएको यति हो, थाप्लो र नाम्लो। र त यति बेला च्याङ्बा दाईले आफूलाई बिल्कुल त्यही भकुन्डो ठानेका छन् जसलाई फरक फरक खेलाडीले मैदानमा उत्र्दा खेलाए। खेलाडीको जितका निम्ति अभिशप्त रहनु पर्यो, रङ्गशालामा खप्नु पर्यो च्याङ्बा दाईले तिनको हरेक प्रहार। च्याङ्बा दाई, च्याङ्बा दाई, तिम्रो संसारको रङ्गीन चित्र कोर्न फुर्सद कसलाई पो भयो र यहाँ? प्रदर्शनमा राखेर तिम्रो विवश आँसु आँसुको याडमा साकार पार्ने मात्र हुन् तिनले तिनका दीर्घ सपना। सपना जसमा क्रान्ति, विद्रोह, सङ्घर्ष, प्राप्ति बहुलाएको होस्। सपना जसमा तिनको भविष्यको इदिअमै लुकेको होस्। सपना जसमा तिनको मुसुलिनो झैँ क्रूरता सलबलाएको होस्। सपना जसमा तिनको लुई चौधौ खित्का छाड्दै हाँसेको होस्। धेरै अघि नै हो रेडुवामा सुनेको गीत, धेरै अघि नै हो रेडुवामा सुनेको गीत, बन्दुक बोकी आयो आयो हाम्रो लाल सेना, दुश्मनको किल्ला तोड्ने हाम्रो लाल सेना। गीतले च्याङ्बा दाईको रौँ ठाडो बनाएको पनि हो, बन्दुक बोकेर वन पसेको पनि हो, लागेको पनि हो आशा। अब इतिहास फेरिन्छ, च्याङ्बा दाईको जीवन बदलिन्छ। त्यस यता त्यस यता च्याङ्बा दाईको जीवनमा धेरै उथलपुथल आयो। दाहिने आँखा जनयुद्धले लग्यो, लग्यो छोरीलाई मुटुको छिद्रले, प्यारी माइलीलाई सुत्केरी व्यथाले लग्यो, लग्यो सुख दुःखको भेद गरिबीको चिथोर्याइले। विडम्बना मेरो इतिहास हेर्ने ऐना, बाँच्दैछन् बोकेर अनगिन्ती वेदना, उस्तै खाली खाली क्यानभास, चौतारीमा सुस्ताएका छन् एकैछिन हिमाली बतास पहाडी जीवन। धन्यवाद।
च्याङ्बा दाई सँगसँगै घनश्यामलाइ चिठ्ठी कविता र कविता सङ्ग्रहभित्रका अन्य कविताहरू र यो सङ्ग्रहका बारेमा विभिन्न कुराकानी, नेपाली साहित्य जगत र तपाईँको व्यक्तिगत कुराकानी आज हामीले दर्शकहरू सामु राख्न सक्यौँ। अन्त्यमा मैले सोध्न धेरै कुराहरू छुटाए पनि यसमा अझै तपाईँलाई नभनी नहुने कुरा वा यो कुरा चाहिँ मैले भन्नुपर्ने छ भन्ने त्यस्तो केही लागेको?
मैले कृतिको उपर रहेर एकदम चर्चा परिचर्चा गर्नुभन्दा पनि समीक्षक, समालोचक र पाठकहरूबाट त्यसको प्रतिक्रिया आओस् भन्ने चाहेको छु। मैले अघि भनिसकेको छु, यो कृतिलाई अब तपाईँहरूले आफ्नो कृति मानेर अगाडि बढिदिनु होला। मैले यसमा देश बोल्ने प्रयास गरेको छु, समाज बोल्ने प्रयास गरेको छु, तमाम नेपाली दाजुभाइ र दिदीबहिनीका समस्याहरू, अभावहरू बोक्ने प्रयास गरेको छु। म यो कविता सङ्ग्रहमा सरकारको विद्रोही बनेर निक्लेको छु। यहाँ सत्तामा जो पनि आउन सक्छ, जुनै पार्टीको पनि आउन सक्छ, तर सत्तामा आइसकेपछि जनताको काम नगर्ने सरकार हाम्रो सरकार हुँदैन। हाम्रै पार्टीको होला, तर सत्तामा पुगिसकेपछि जनताको बोली बोल्न सकेन भने त्यो सरकारको गलत प्रवृत्तिहरूको बारेमा हामीले खबरदारी गर्नुपर्छ मैले भनेको छु। त्यही आवाजहरू यहाँ उठाइएको छ। यो आवाज समग्र युवाहरूको आवाज हो भन्ने किसिमले सरकारी पक्षहरूबाट पनि मूल्याङ्कन हुनेछ भन्ने मैले ठान्दै तपाईँहरूले अघि मैले भनिहालेँ, मलाई सम्पर्क गर्ने सम्पर्क नम्बर स्कोरिङमा फेरि पनि यहाँ प्रस्तुत छ। मलाई सम्पर्क गर्नुहोला र तपाईँहरू मार्फत पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँसम्म मलाई आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूको टेलिभिजन र सम्पूर्ण क्र्यू मेम्बरका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि एकदम आभार भएको भाव प्रकट गर्न चाहन्छु।
हस्, यो समय संवाद र मिठा एकदमै बुलन्द कविताहरूका लागि हामी आभारी छौँ। नेपाल रविवार सम्पूर्ण परिवार तपाईँप्रति आभारी छ। यो समय संवादका लागि धन्यवाद।
धन्यवाद।